एक यस्तो फ्लाइट जुन फ्लाइट टोरोन्टोदेखि लिस्बनतिर जाँदै थियो। एक यस्तो फ्लाइट जुन फ्लाइट एटलान्टिक ओसियनमा 39,000 फिट अल्टिट्युडमा उडिरहेको थियो। एक यस्तो फ्लाइट जुन फ्लाइट 240 किलोमिटर बिना इन्जिन र बिना फ्युल ल्यान्ड गर्न सफल भएको थियो र जसले एभिएसन हिस्ट्रीको पहिलो र अन्तिम पेसेन्जर जहाज जसले बिना कुनै इन्जिन सबैभन्दा बढी टाइमसम्म ग्लाइड गर्नेको रेकर्ड बनायो। सम्पूर्णमा मेरो नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ एयरबस A330 को फ्लाइट 236 को बारेमा। एयर ट्रान्जिट एयरलाइन्सको फ्लाइट 236 टोरोन्टोदेखि लिस्बनतिर जाँदै थियो र यो आधी रातको समय थियो र जहाज एटलान्टिक ओसियनको बीचबाट 39,000 फिटको अल्टिट्युडमा उडिरहेको थियो। यो पाइलटहरूले दिन प्रतिदिन फेस गर्दथ्यो। यसमा कुनै नौलो कुरो थिएन। जहाजमा एक यस्तो चिज थियो, केही समयमा नै जहाजको सबै अवस्था बदल्नेवाला थियो। यहाँ हामी बताउँदछौँ। एटलान्टिक ओसियनमा 39,000 फिट अल्टिट्युड माथिबाट टाढा टाढासम्म जमिन देखिँदैन थियो। त्यहाँ पाइलटलाई अचानक थाहा हुँदछ जहाजको फ्युल अब सकिन लागेको थियो भनेर। यो दुवैजना पाइलटको लागि डरलाग्दो अवस्था थियो, किनकि एटलान्टिक ओसियनको माथि फ्युल सकिनु त्यसको मतलब थियो मृत्यु। यो भएको थियो 23 अगस्त 2001 मा टोरोन्टो पियर्सन एयरपोर्टमा एयर ट्रान्जिट एयरलाइन्सको एयरबस A330लाई टोरोन्टोदेखि लिस्बन जानको लागि प्रिपेयर गरिरहेको थियो। यो 7 घण्टाको नन स्टप फ्लाइट हुन लागिरहेको थियो। यसै कारण यसमा 48 मेट्रिक टन फ्युल हालियो र प्रिपरेसन पछि बोर्डिङ आह्वान सुरु गरिदियो। त्यतिखेर लोकल टाइमको हिसाबले रातिको 9 बजिरहेको थियो र फ्लाइट 236मा 293 प्यासेन्जर, 2 पाइलट र 13 क्रू मेम्बरहरू रहेको थियो। फ्लाइटमा क्याप्टेन 48 इयर्स ओल्ड रोबर्ट पिसे थियो र जसलाई 16,000 घण्टाको फ्लाइट एक्सपिरियन्स थियो। फर्स्ट अफिसर 28 वर्षको डग डिगर थियो। उहाँसँग पनि 5,000 घण्टाको फ्लाइट एक्सपिरियन्स थियो, जसमा 400 घण्टा यो नै जहाज एयरबस A330 fly गरेको थियो। यो जहाजको कुरा गर्ने हो भने त्यतिखेरको स्टेट अफ the art एयरबसको A330 model थियो। यो प्लेन जम्मा 2 वर्ष पुरानो थियो। कुरा गर्ने हो भने पाइलटको एक्सपिरियन्समा कुनै पनि कमी थिएन, या त जहाजमा नै कोही किसिमको फल्ट थियो। फ्लाइटको सबै कुरा चेक कम्प्लिट गरिसकेपछि मात्र पाइलटले फ्लाइट 236 रनवेसम्म लिएर गयो र एटिसीको पर्मिसन पछि पाइलटले जहाजलाई टेकअप गर्दछ। टेकअप गरेपछि पाइलटले प्लेनलाई लिस्बनतिर मोड्दछ। केही समयमा प्लेन 39,000 फिटको अल्टिट्युडसम्म पुग्दछ। धेरै जस्तो यस्तो खालको लामो दूरीको उडानमा पाइलटको धेरै जस्तो काम हुँदैन, किनकि धेरै जसो काम अटो पाइलट सिस्टमले नै गर्दछ। पाइलटले सिचुएसनको मात्र मोनिटर गर्दछ र कन्ट्रोल टावरलाई आफ्नो लोकेसन र अवस्थाको अपडेट गराइरहँदछ। फ्लाइट 236लाई टेकअफ गरेको 4 घण्टा बितिसकेको थियो। अहिलेसम्म सबै नर्मल चलिरहेको थियो र धेरै जसो पेसेन्जरहरू रात भएको कारणले गर्दा सुतिरहेको थियो। जहाज एटलान्टिक ओसियनको ठिक सेन्टरमा पुगिसकेको थियो र यही समयमा प्लेनमा एक समस्या आउँदछ। क्यानेडियन समयको हिसाबले रातिको 1 बजेको थियो। पाइलटले प्लेनको इन्जिन नम्बर 2 यानि कि जहाजको राइट इन्जिनमा एक एबनर्मल रिडिङ नोटिस गर्दछ। इन्जिनमा ओइलको प्रेसर धेरै सो भइरहेको थियो र ओइलको क्वान्टिटीमा कम र ओइल टेम्परेचर पनि लो भइरहेको थियो। यस खालको इरर पाइलटले आफ्नो करियरमा पहिलोचोटि देखेको थियो र उनीहरूले तुरुन्तै प्लेनको म्यानुअल खुलेर हेर्दछ र यो अनौठो इरर जान्ने कोसिस गर्दछ। नर्मली जहाज उडिरहेको हुन्छ त्यो समयको साथसाथै ओइल टेम्परेचर पनि बढी हुन्छ, तर यहाँ लो टेम्परेचर इन्डिकेट गरिरहेको थियो। यो कुनै तरिकाबाट नर्मल थिएन। उनीहरूलाई फ्लाइट म्यानुअलमा यस प्रकारको इरर बारेमा कुनै प्रकारको इन्फर्मेसन मिल्दैन र पाइलटले क्यानाडामा एयर ट्रान्जिट मेन्टेनेन्सको युनिटसँग कन्ट्याक्ट गर्दछ र त्यसपछि यस इररको बारेमा सम्पूर्ण बताउँदछ। मेन्टेनेन्स युनिटलाई पनि यस प्रकारको इरर बारे केही पनि थाहा हुँदैन र उनीहरूलाई भन्दछ यस प्रकारको इररलाई मोनिटर गरिरहनु र हामी केही समयपछि हजुरहरूलाई कल ब्याक गर्दछौँ भनेर। यो जहाजको राइट इन्जिनमा ओइलको फल्ट रिडिङ सो भइरहेको थियो, तर जहाजमा केही किसिमको समस्या थिएन। पाइलट यो सोचेर रिल्याक्स हुन्छ कि केही सेन्सरले गलत रिडिङ दिइरहेको छ भनेर, तर आधी घण्टापछि क्याप्टेनको अगाडि अर्को समस्या मेसेज डिस्प्ले हुन्छ। यो ओइलसँग रिलेटेड नभएर फ्युलसँग रिलेटेड हुन्छ। कमर्सियल एयरलाइन्सको फ्युल विङमा इक्वली डिस्ट्रिब्युट हुन्छ, तर पाइलटले यो नोटिस गर्दछ कि फ्लाइट 236 को दुवै विङमा एउटामा भए जति बराबरी फ्युल थिएन। राइट विङमा फ्युलको क्वान्टिटी लेफ्टमा भए जति फ्युल थिएन। अब सामान्यतया यो समस्या पनि त्यति धेरै ठुलो समस्या थिएन, किनकि यो समस्यालाई फ्लाइटमा नै फिक्स गर्न सकिन्थ्यो। क्याप्टेनले यो प्रब्लमलाई फिक्स गर्नको लागि क्रस फिट भल्भ खोलिदिन्छ र जसको कारणले फ्युल लेफ्ट विङबाट राइट विङमा जाँदछ र केही समयमा जहाजमा दुवै विङमा बराबर फ्युल डिस्ट्रिब्युट हुँदछ। यो कुराबाट 10 मिनट मात्र बितेको थियो, तर क्याप्टेनलाई लो फ्युलको वार्निङ देख्दछ। यो एक यस्तो समस्या थियो जसलाई कोही पनि पाइलट फेस गर्न चाहँदैन, त्यो पनि पेसेन्जरहरूले भरिएको जहाजमा। पाइलटले देख्दछ राइट विङमा फेरि फ्युल कम भएको। दुवै विङको फ्युललाई मिलाएर यति धेरै फ्युल पनि थिएन जसलाई लिस्बनमा पुग्न सकियोस्। अब केस सिरियस भइसकेको थियो। एटलान्टिक ओसियन मध्य भागबाट प्लेनलाई डाइभर्ट गर्न धेरै अप्सन पनि थिएन। साँच्चैकै भन्ने हो भने उनीहरूको साथमा एकमात्र अप्सन थियो, त्यो हो एजरोस आइल्यान्ड। यो आइल्यान्ड एटलान्टिक ओसियनमा रहेको पोर्चुगल टेरिटोरीको हिस्सामा रहेको थियो, जहाँ टसेरा नाम रहेको आइल्यान्डमा एयरपोर्ट रहेको थियो। क्याप्टेनले सुरुमा नै सैना मरिया एटिसीमा कुराकानी गर्दछ र उनीहरूलाई बताइयो कि फ्लाइट फ्युल सर्टेजको कारणले ल्यान्डिङ गर्न गइरहेको छ भनेर। तर अहिलेसम्म पाइलटलाई पनि थाहा थिएन त्यस एयरपोर्टसम्म पुग्न सकिन्छ कि सकिँदैन वा ओसियनमा नै ल्यान्डिङ गर्नु पर्दछ भन्ने बारे।
यो समयमा प्लेनमा 7 टन यानि कि करिब 7000 केजी फ्युल रहेको थियो। देख्नमा त यो फ्युल धेरै रहेको छ, तर साँच्चैकैमा भन्ने हो भने A330 को फ्युल क्यापेसिटीको जम्मा 6% मात्र रहेको थियो। त्यो पनि धेरै छिटो कम भइरहेको थियो। तर प्रश्न यो थियो कि के कारणले यति छिटो फ्युल कम भइरहेको छ भनेर, कि त सेन्सरले नै फल्ट देखाइरहेको छ भनेर। तर भन्ने हो भने यहाँ फ्युलको कमी रहेको थियो। फ्युल घट्नुको कारण एकमात्र हुन सक्छ, त्यो हो कहीँ न कहीँबाट पक्कै फ्युल लिकेज भइरहेको छ। यो पत्ता लगाउनका लागि क्याप्टेनले फ्लाइटको क्र्यू मेम्बरलाई इन्स्ट्रक्सन दिँदछ, विङको पछाडिको भागलाई गएर मोनिटर गर्नु भनेर र त्यहाँबाट फ्युल लिकेज भएको भए कुनै इन्डिकेसन मिल्दछ भनेर। तर अँधेरो भएको कारणले गर्दा क्र्यू मेम्बरलाई केही पनि इन्डिकेसन मिल्दैन। अब कन्डिसन यो थियो कि हरेक 5 मिनटमा 1 टन फ्युल सकिरहेको थियो र क्याप्टेनलाई क्लियर भयो कि कहीँ न कहीँबाट फ्युल लिकेज भइरहेको छ भनेर। उनीहरूको साथमा जम्मा 25 मिनटलाई पुग्ने फ्युल बाँकी रहेको थियो, जसले टसेरा एयरपोर्टसम्म पुग्नको लागि पनि सम्भव थिएन। यस समयमा क्याप्टेन र फर्स्ट अफिसर लगातार मेन्टेनेन्स युनिट र एटिसीसँग कन्ट्याक्टमा रहिरहेको थियो। मेन्टेनेन्स युनिट क्याप्टेनलाई इन्स्ट्रक्सन दिँदछ त्यो फ्युल लिकेजको कन्फर्म गर्नको लागि 39,000 फिटको अल्टिट्युडदेखि 20,000 फिटको अल्टिट्युड ल्याउनु भनेर। तर क्याप्टेनले यसो गर्नको लागि अस्वीकार गर्दछ, किनकि पाइलटले फ्युल लिकेज कन्फर्म भए तापनि तर फेरि जहाजलाई पहिलेको अल्टिट्युडमा लानको लागि पोसिबल हुँदैन थियो। एटलिस्ट उनीहरूको साथमा 39,000 फिट अल्टिट्युडमा ग्लाइडिङ गर्नको लागि अप्सन त बाँकी थियो। अघिल्लो केही समय सबै शङ्काबाट छुटकारा मिल्दछ, किनकि राइट इन्जिनमा आगो लाग्दछ र पेसेन्जरहरू अहिलेसम्म आरामले सुतिरहेको थियो। त्यो देखेर सबैजनाको होसो हवास उड्दछ र पेसेन्जरहरू सबै आत्तिन्छन्। जहाजमा जम्मा 4.5 टन फ्युल र एक इन्जिन मात्र बाँकी रहेको थियो र यो एक इन्जिनले मात्र जहाजलाई उडाउन सम्भव थिएन। तर त्यसै कारणले गर्दा जहाजको अल्टिट्युड बिस्तारै कम हुन थाल्दछ। दोस्रो तर्फ टसेरा एयरपोर्टमा इमर्जेन्सी ल्यान्डिङका लागि सम्पूर्ण तयारी सुरु हुँदछ। फायर ट्रक र इमर्जेन्सी क्र्यूले हरेक प्रकारको सिचुएसनलाई ह्यान्डल गर्नका लागि आफ्नो तयारी सुरु गर्दछ। जहाज अहिलेसम्म टसेरा एयरपोर्टदेखि 240 किलोमिटर टाढा थियो। त्यस जहाजमा अहिले जम्मा 600 केजी मात्र फ्युल बाँकी थियो। यतिकैमा त्यही भयो जसको डर लागिरहेको थियो, यानि कि जहाजको लेफ्ट इन्जिन फुल थ्रस्टमा चलिरहेको कारणले गर्दा आगो लाग्दछ। अब फ्लाइट 236 बिना इन्जिन एटलान्टिक ओसियनमा ग्लाइड गरिरहेको थियो। यहाँ क्याप्टेनले 20,000 फिटमा जहाजलाई ड्रप नगरेको कारण साबित भयो। दुवै इन्जिन बन्द भएको कारण जहाजको भित्र अँध्यारो भयो, किनकि जहाजको इन्जिनको कारणले नै जहाजको इलेक्ट्रिकल सिस्टम चल्दछ। भाग्यवश अटोमेटिक टर्बाइन बाहिर आउँदछ र जहाजको एयर स्पिडबाट चलेर यति मात्र इलेक्ट्रिक जेनेरेट गर्दछ कि जसले ककपिटको इम्पोर्टेन्ट इक्विपमेन्ट मात्र चल्दछ। अब टसेरा एयरपोर्ट 120 किलोमिटर मात्र बाँकी थियो। जहाज 30,000 फिटसम्म तल आइसकेको थियो र क्याप्टेनलाई यति धेरै डिस्टेन्स ग्लाइड गरेर मात्र पार गर्नु थियो। प्यासेन्जरहरू क्याबिनमा निष्पष्ट अँध्यारोमा आत्तिएर बसिरहेका थिए। अर्को केस यो थियो कि यो जहाज एयरपोर्टसम्म पुग्न सकेन भने त्यसलाई ओसियनमा नै ल्यान्ड गर्नुपर्ने थियो। यसै कारणले क्रुले पेसेन्जरलाई पानीबाट बच्नका लागि प्रिपेयर गरिरहेको थियो। ओसियनमा ल्यान्डिङ गर्नु हरेक तर्फबाट खतरनाक थियो, किनकि पेसेन्जरहरू यस घटनामा बाँचे पनि पानीमा डुब्न सक्दथ्यो, तर पानीमा नडुबे पनि चिसो पानीको कारणले हाइपोथर्मियाले मर्न सक्दथ्यो। अब नर्मली बिना इन्जिन जहाजलाई ग्लाइड गर्न धेरै गाह्रो हुँदछ। सबै चिज जहाजको कन्ट्रोल पाइलटमा डिपेन्डेन्ट थियो, जसलाई पाइलटले म्यानुअली कन्ट्रोल गरिरहेको थियो। जहाजको अल्टिट्युड 2000 फिट पर मिनटको हिसाबले ड्रप भइरहेको थियो, यानि कि अबको 15 मिनटमा जहाज कि त एयरपोर्टमा पुग्दछ कि त ओसियनमा। जब प्लेनको डिस्टेन्स टसेरा एयरपोर्टदेखि 15 किलोमिटर रहेको थियो र यसको अल्टिट्युड 13,000 फिटमा रहेको थियो। नर्मली यति डिस्टेन्समा जहाजलाई 3000 फिटको अल्टिट्युडमा राख्नु पर्दथ्यो। अब यदि प्लेनको नोज डाउन गरेर आफ्नो अल्टिट्युड कम गर्यो भने प्लेनको स्पिड धेरै फास्ट हुन्छ र यो सिचुएसनको कारणले गर्दा क्र्यास ल्यान्डिङको सम्भावना बढ्दथ्यो र यसै कारणले पाइलटले जहाजलाई त्यही ठाउँमा 360 डिग्रीमा घुमाउँदछ। जब यो 360 डिग्रीमा चक्कर पुरा गर्दछ, जहाजको अल्टिट्युड 5000 फिटसम्म ड्रप भइसकेको थियो। तर यो अल्टिट्युड अहिलेसम्म पनि धेरै थियो, तर त्यति धेरै अल्टिट्युड पनि थिएन अर्को 360 डिग्री घुमाउन सकियोस्। यसै कारणले पाइलटले जहाजको पोजिसनलाई रनवेमा ल्यान्ड गर्नुभन्दा पहिले एस टर्न्स लगाउँदछ। एस टर्न्सको कारणले रनवेको दूरी बढ्दछ र अल्टिट्युड कम गर्ने मौका मिल्दछ। नर्मल समयमा ल्यान्ड गर्दा फ्ल्याप ओपन राख्दछ, जसको कारणले ड्र्याग पैदा हुँदछ र इन्जिन थ्रस्ट बढ्दथ्यो र यसको नोज माथि हुँदथ्यो। तर फ्लाइट 236 सँग इन्जिन थ्रस्ट थिएन। यसै कारणले गर्दा नर्मल ल्यान्डिङ भन्दा धेरै फरक र धेरै खतरनाक रहेको थियो। पाइलटसँग जहाजलाई ल्यान्ड गर्न एकमात्र चान्स थियो, या त आर या त पार। अन्तिममा जहाज जोडसँग झड्काले रनवेमा ल्यान्ड गर्दछ। 12 टायरमा 8 टायर ब्लास्ट हुँदछ। प्लेनलाई रोक्नका लागि धेरै गाह्रो त भयो, तर फाइनल्ली त्यो प्लेन रोकियो। प्लेन रोकिन साथ ल्यान्डिङ गियरमा आगो लाग्दछ र एयरपोर्टको क्रुले तत्काल नियन्त्रण गर्दछ। फ्लाइट 236 एभिएसनको हिस्ट्रीको पहिलो र अन्तिम पेसेन्जर प्लेन थियो, जसले बिना कुनै इन्जिन सबैभन्दा बढी टाइमसम्म ग्लाइड गर्न रेकर्ड बनायो। राइट इन्जिनमा फ्युल लिकेजको लागि इन्भेस्टिगेसन गरियो कि टोरोन्टोमा टेक अफ भन्दा पहिले मेन्टेनेन्स क्रुले इन्जिनको एक पार्ट चेन्ज गरेको थियो, तर त्यो पार्ट अरू कुनै प्लेनको थियो। लुज फिटिङको कारणले त्यसमा भाइब्रेसन भयो र जसले नजिकैबाट गएको फ्युल पाइपलाई ब्रस्ट गरिदियो। यस समस्याको कारणले गर्दा एयरबसले नयाँ सिस्टम इन्स्टल गर्दछ, जसमा भविष्यमा पाइलटलाई उडानको समयमा फ्युल लिकेजको पनि पत्ता लागोस् भनेर। एक वर्ष पछाडि क्याप्टेन रोबर्ट पिसे र फर्स्ट पाइलट डग डिगरलाई एयरबस 330ले डेड स्टिक ल्यान्डिङ पर्फर्मेन्स गरेको कारणले सुप्रियर एयरम्यानसिप अवार्ड प्रदान गर्दछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नुहोला। यस्तै रोचक र मिस्ट्रियस र इतिहासका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सब्स्क्राइब र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।